पर्यटक भिसामा नेपाल आउने र नेपाली कानूनसँग खेलवाड गर्ने विदेशी नागरिकहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। गत जेठ महिनामा मात्रै काठमाडौँ प्रहरीले विदेशी नागरिकमाथि कडाइ बढाउँदै अवैध तथा अश्लील गतिविधिमा संलग्न रहेका आरोपमा 21 जना विदेशी महिलालाई पक्राउ गरी देश निकाला गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार ठमेल क्षेत्रमा स्वदेशी तथा विदेशी पर्यटकलाई लक्षित गर्दै दुःख हैरानी दिने तथा यौनजन्य गतिविधिमा संलग्न रहेको आरोपमा युगाण्डा, भियतनाम, थाइल्याण्ड, बङ्गलादेश र केन्याका नागरिकलाई नियन्त्रणमा लिइएको थियो। अध्यागमन कानून विपरीत गतिविधिमा संलग्न पाइएपछि उनीहरूलाई डिपोर्ट गरिएको थियो। यो प्रवृत्तिले एउटै गम्भीर प्रश्न उठाउँदैछ, पर्यटकीय राष्ट्र नेपाल कतै अन्तर्राष्ट्रिय अपराधीहरूको सजिलो गन्तव्य त बन्दैन? अध्यागमन विभागका अनुसार नेपाली कानून उल्लङ्घन गर्ने विदेशी नागरिकमाथि कारबाहीको संख्या निरन्तर बढिरहेको छ। विभागको तथ्याङ्कले सन् 2021मा 411 जना, 2022मा 570 जना, 2023मा 458 जना, 2024मा 501 जना र 2025मा 523 जना विदेशी नागरिक देश निकाला गरिएका छन्। यता सन् 2026को मध्यसम्म आइपुग्दा मात्रै थप 200 भन्दा बढी विदेशी नागरिक डिपोर्ट भइसकेका छन्। यही प्रक्रियाले पछिल्ला 5 वर्षमा 2600 भन्दा बढी विदेशी नागरिक नेपालबाट निष्कासित भइसकेका छन्। पछिल्लो समय पर्यटक भिसाको दुरुपयोग गर्दै नेपालमा गैर कानुनी गतिविधि सञ्चालन गर्ने विदेशी नागरिकमाथि निगरानी बढाइएको अवस्थामा जेठ महिनाको कारबाहीले राजधानीमा विदेशी नागरिकको आपराधिक संलग्नताप्रति सुरक्षा निकाय थप सक्रिय बनेको संकेत गरेको छ। अनुसन्धानले उनीहरू पर्यटक भिसामा नेपाल प्रवेश गरेर पर्यटकीय क्षेत्रमै अवैध यौन व्यवसाय सञ्चालन गरिरहेको देखाएको थियो।
नेपालमा विभिन्न उद्देश्यका साथ विभिन्न मुलुकहरूबाट विदेशी पर्यटकहरू आउनुहुन्छ। सुरुमा नेपालले उहाँहरूलाई अध्यागमनले पर्यटक भिसा प्रदान गर्छ र आफ्नो उद्देश्य अनुसार नेपाल प्रवेश गरिसकेपछि उहाँहरूले आफ्नो प्रयोजन अनुरूपको वर्किङ हुनसक्छ, स्टडी हुनसक्छ, बिजनेस हुनसक्छ, लगायत रेसिडेन्सियल पनि हुनसक्छ। यो प्रकारको भिसामा उहाँहरूले चाहिँ परिवर्तन गरेर बस्नुहुन्छ। यसरी हेर्दाखेरिमा जसरी चाहिँ नेपाली नागरिकहरू विभिन्न मुलुकहरूबाट अध्यागमन कसुर लगायतका विभिन्न प्रचलित कानुन विपरीत काम गरेको कसुरमा नेपालमा डिपोर्ट भएर आउनुहुन्छ, त्यसै गरी प्रत्येक वर्ष हामीहरूले करिब 600 जना जति विदेशी नागरिकहरूलाई विभिन्न कसुरमा डिपोर्ट गरेर अथवा निष्कासन गरेर पठाउने गरेका छौँ। यसरी निष्कासन गर्दा हामीहरूले उहाँहरूलाई पुनः नेपाल प्रवेश गर्न नपाउने अवधि समेत तोकेर हामीले निष्कासन गर्ने गरेका छौँ। निष्कासनको निर्णय सामान्यतया गृह मन्त्रालय मार्फत हुने गर्छ।
राजधानी बाहिर पनि यस्ता गतिविधि फैलिन थालेका छन्। केही समय पहिले मात्रै विराटनगरको एक होटलबाट 6 जना सिङ्गापुरका नागरिक पक्राउ परेका थिए। उनीहरू पनि पर्यटक भिसामा नेपाल आएर अवैध धार्मिक गतिविधि तथा धर्म प्रचारमा संलग्न रहेको पुष्टि भएको थियो। नेपाल प्रहरीका अनुसार विदेशी नागरिक संलग्न अपराधको स्वरूप पनि परिवर्तन हुँदै गएको छ। विगतमा लागु औषध र तस्करीको घटना बढी देखिने गरे पनि अहिले साइबर अपराध, वित्तीय ठगी, मानव बेचबिखन, बाल यौन दुराचार, वन्यजन्तु तस्करी तथा अवैध धार्मिक गतिविधिसम्म विदेशीहरूको संलग्नता भेटिन थालेको छ। सुरक्षा अधिकारीहरूका अनुसार नेपाल अपराधी समूहका लागि आकर्षक गन्तव्य बन्नुको एउटा कारण खुल्ला र सहज भिसा प्रणाली पनि हो। नेपालले दर्जनौं देशका नागरिकलाई अन अराइभल भिसा उपलब्ध गराउँछ। पर्यटक भिसामा एक वर्षभित्र 150 दिनसम्म बस्न पाइने व्यवस्थाको कतिपयले दुरुपयोग गर्ने गरेको छ। कतिपय विदेशीले कम्पनी दर्ता, विवाह भिसा, अध्ययन भिसा वा अन्य कानुनी प्रक्रियाको आडमा बसाई अवधि लम्ब्याउने प्रयास गर्ने गरेको अध्यागमन विभागको निष्कर्ष छ।
नागरिक कहाँको हो भन्ने कुरा ठुलो कुरा होइन कि उसले कस्तो कर्म गरिरहेछ अथवा उसले गरेका गतिविधिलाई आपराधिक हिसाबले परिभाषित गर्ने चाहिँ गर्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो हिसाबले जुनसुकै देशको नागरिक भए पनि हाम्रो भूमिमा अवैध ठहरिएका अथवा गैरकानुनी ठहरिएका गतिविधिहरू वर्जित छन्। त्यो गरेको खण्डमा यहाँको कानुनले निर्दिष्ट गरेको कुरामा यहीँको कानुनअनुसार, अन्यथा चाहिँ उहाँहरूलाई चाहिँ देश निकालासम्मको पनि हामी सिफारिस चाहिँ गरेर चाहिँ पठाउने गरेका छौँ।
यही चुनौतीलाई ध्यानमा राख्दै विदेशी नागरिकको विवरण, गतिविधि र बसाइको अभिलेखलाई व्यवस्थित बनाउन अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गरेको छ। विभागले भिसा सम्बन्धी सम्पूर्ण सेवा क्रमशः डिजिटल र स्वचालित प्रणालीमा लैजाँदै निगरानी पनि बढाइरहेको छ। विदेशी नागरिकको बढ्दो देश निकाला संख्या केवल अध्यागमन कारबाहीको तथ्याङ्क मात्र होइन, नेपालको सुरक्षा र निगरानी प्रणालीको लागि चेतावनी पनि हो। अधिकांश विदेशी कानुनको पालना गर्दै नेपाल घुम्न र काम गर्न आए पनि केही व्यक्तिले पर्यटक भिसाको दुरुपयोग गर्दै आपराधिक गतिविधि सञ्चालन गरिरहेको तथ्याङ्कले देखाएको छ। प्रश्न अब केवल कति विदेशी देश निकाला भए भन्ने होइन, नेपालले अपराधको जोखिम बोकेर आउने यस्ता गतिविधिलाई समयमै पहिचान र नियन्त्रण गर्न कति सक्षम हुन्छ भन्ने हो।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।